सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हजुरहरू सबै उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। आज अरण्यकाण्डमा दोहा नम्बर 34 को अन्तिमतिर ध्यान दिनुहोला। नवधा भगति कहउँ तोहि पाहीं, सावधान सुनु धरु मन माहीं। प्रथम भगति संतन कर संगा, दूसरि रति मम कथा प्रसंगा। गुर पद पंकज सेवा, तीसरि भगति अमान। चौथि भगति मम गुन गन करइ कपट तजि गान। भगवान श्री रामले शबरीजीलाई भक्तिको उपदेश गर्दै हुनुहुन्छ। भक्तिका उपदेशमा भन्नुभयो, मानौ एक भगति कर नाता। मैले त एक नातालाई जान्दछु, त्यो नाता हो भक्तिको नाता। जाति, अन्य समूह, कुल, धर्म, कस्तो उच्च कुलको, निम्न कुलको, कस्तो धन छ, कस्तो बल छ, कस्तो आफ्नो परिवार छ, कति गुण सम्पन्न छ, यी सबै कुराहरू केले सुहाउँछन्, केले शोभायमान हुन्छन् भने यदि भक्ति साथमा छ भने। भक्ति छैन भने कुल जाति धर्म आदिले केही पनि हुँदैन। त्यसैले हे शबरी, मैले नवधा भक्तिका बारेमा भन्दछु, सावधान भएर सुन। अनि जति कुरा मैले भन्दछु यी सबै कुरालाई आफ्नो मनमा धारण गर। त सबभन्दा पहिलो भक्ति हो कुनै गुरुको सङ्ग हुनु, कुनै सन्त भेटिनु, कुनै सज्जन महापुरुष आफ्ना जीवनमा आउनु। यो आउनु नै, यो घटना घट्नु नै पहिलो भक्तिको प्रारम्भ हो, पहिलो खुट्किलो हो। अनि त्यसपछि कुनै गुरु आचार्य सन्तको सन्निधि भयो भने अब त्यसले त भगवानकै लीला त सुनाउला, भगवानकै कथा त उसले गर्ला। अनि त्यसपछि त्यसको सङ्गतिका कारणले दूसरी रति मम कथा प्रसंगा, मेरा कथामा मेरा अन्य लीलाहरूको गुणधामको चिन्तन आदिमा इच्छा हुँदै जानु, रति हुँदै जानु, प्रेम बढ्दै जानु। अब म यो कथा सुने, अरू कथा पनि सुनु, यसो हुनु यो मेरो भक्तिको दोस्रो चरण हो। अब यसपछि अन्य जे जे चरण छन्, 9 चरणसम्म आज म त्यसको वर्णन गर्दछु। गुरुपद पंकज सेवा तीसरी भगति अमान। पहिलो गुरुको सन्निधि संगति भए पनि, प्राप्ति भए पनि भक्तिको मार्ग खुल्यो। दोस्रो कथामा रुचि हुनु। तेस्रो गुरु पद पंकज सेवा, गुरुप्रति श्रद्धाको भाव। किन गुरुले कथा सुनाइरहेछ, गुरुप्रति नै अश्रद्धा छ भनेपछि धेरै यो सार्थक हुँदैन। गुरु पद पंकज सेवा, गुरुका चरण कमलको सेवा गर्नु तीसरी भगति, यो तेस्रो भक्तिको खुट्किला हो। तर गुरुको सेवा गर्नु कसरी? अमान, आफ्नो म भन्नेवाला भावनाको त्याग गरेर सेवा गर्नु। सेवा त हुँदै हुँदैन, म भनेपछि कहाँ सेवा हुन्छ? ए यसो गर्नु पर्थ्यो भनेपछि म कहाँ गर्छु यस्तो, कसले गर्छ? यताउता हेर्छौ नि, यो गर्नु पर्थ्यो भनेपछि पहिले हेर्छौँ कोही गर्नेवाला छ कि। अब छँदै छैन भने त उठ्नु पर्यो, नभए त पहिले यताउता हेर्यो। जहाँ भक्तिको कुरा आउँछ, जहाँ सेवाको कुरा आउँछ, यो सेवामा आफ्नो म भन्ने कुरा रहँदैन, अभिमान राख्नु हुँदैन। म यस्तो वाला मैले गर्ने, यस्तो यस्तो भाव नराखिकन, अमानको अर्थ यो भयो। भक्ति सेवामा त के हो, म यस्तो अरू कसैले गर्छ कि भन्नुभन्दा पनि कहीँ अरूले गरिहाल्छ कि भनेर पहिले आफूले गर्न सक्नु, यस्तो मनस्थिति हुनु, अनि गुरुका प्रति समर्पण हुनु। समर्पित छ भने गर्छ, नभए गर्दैन। यो तेस्रो भक्तिको लक्षण हो। चौथो भक्ति, चौथी भगति मम गुण गन करई कपट तजी गान। चौथी भक्ति, चौथो भक्ति के हो? मम गुण गन करई गान, मेरा गुणहरूको गान गर्नु। माथि त कथा सुन्यो उसले, दोस्रोमा त कथामा रुचि जागृत भयो, रति भयो, इच्छा उत्पन्न भयो, श्रद्धा हुन थाल्यो। तेस्रोमा गुरुको सेवाप्रति समर्पित भयो। चौथोमा अब आफै अनेकानेक गुणहरूको गान गर्नु, अनेकानेक कीर्तिहरूको बखान गर्नु, अनि त्यसमा कपट तजी शब्द त्यो पनि छ, कुनै छल कपट नराखिकन यस प्रकारले मेरा गुणहरूको कीर्तन गर्नु, कपटको त्याग गरिदिनु, यो चौथो भगति हो। गुरुपद पंकज सेवा तीसरी भगति अमान। चौथी भगति मम गुण गण करई कपट तजी गान। मंत्र जाप मम दृढ़ विश्वासा। पंचम भजन सो वेद प्रकाशा। छठ दम शील बिरति बहु करमा। निरत निरंतर सज्जन धर्म। भागवतमा भनिएको नवधा भक्ति भन्दा पनि रामचरितमानसमा भनिएको यो नवधा भक्ति अलि विस्तारमा छ। त्यहाँ चाहिँ एक एक शब्द दिदिए, श्रवणम कीर्तनम स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम यिन। त्यहाँ त त्यो बताइदिए, तर यहाँ त्यसका साथसाथै अरू थप कुराहरू पनि छन्। मन्त्र जाप, अब पाँचौं भक्तिमा के भनियो? पाँचौं भक्तिमा मेरो नाम मन्त्रको जप गर्नु। जप त गर्नु भयो, तर जसको जप गर्दैछौँ यो वाला मन्त्र मेरो काम दिनेवाला हो कि होइन?
जप्न त जप्दैछु, यसले त फल दिन्छ कि दिँदैन भनेर ज्यादा शङ्का नगर्नु। तब भनियो मन्त्र जाप मम दृढ विश्वास। मन्त्र जाप गर्नु अनि ममा दृढ विश्वास राख्नु, मेरो नाम मन्त्रको जाप गर्नु। त यो पञ्चम भजन सो वेद प्रकाशा। वेदमा भनिएका यी नाम मन्त्रहरूको जप गर्नु। जप कसरी गर्नु? पुरा भावनाका साथमा, पुरा श्रद्धाका साथमा, पुरा विश्वासका साथमा गर्नु। छठ दम शील, छठ दम शील। दमको अर्थ हो इन्द्रियहरूको निग्रह गर्नु। इन्द्रियहरू यताउता घुम्नेवाला भयो भने यो काम दिँदैन। छठ दम शील, राम्रो स्वभाव राख्नु। बिरति बहु कर्म, बिरति वैराग्य राख्नु। केबाट? बहु कर्म, धेरै काम गरौँ भनेर सोध्छ नि। आज त म धेरै बिजी छु, मेरो त आफ्नै चार ठाउँमा मिटिङ छ भने। भाइ चार ठाउँमा काम किन गर्छौ? एक ठाउँमा काम गरे एक मिटिङ भयो। त मानिसको कस्तो बिरति बहु कर्म, यी सबै कुरा पढेर सुनेर सिकेर यी सब कामहरूप्रति जो काम आज छ त्यही गर्यो बस, ज्यादा काम गर्ने होइन। बिरति बहु कर्म, अनेक काम नगर्नु। एउटा काममा लाग्नु भएको छ भने भइहाल्यो नि। जीवन आज अहिलेसम्मको के भरोसा, भोलिको सूर्योदय हुन्छ कि हुँदैन। कसैले भोलिको सूर्योदय हुन्छ भनेर ठोकुवा त गरेको छैन। जब भोलिको सूर्योदयको केही ग्यारेन्टी छैन जीवनको, क्षणभङ्गुर जीवन की कलिका। अब यो त एक क्षणभङ्गुर हो, एक क्षणमा कुन बेला हिँड्छ, त किन ज्यादा चिन्ता गर्नु, अहिले राम्रो गर भइहाल्यो। छठ दमशील, इन्द्रियहरूको निग्रह गर, स्वभाव राम्रो राख, धेरै कामहरूका पछि हाई तौबा नगर। अब ज्यादा उमेर भइहाल्यो, पेन्सनियर भइहाल्नु भयो भने पेन्सन आउँदैछ, अब त आफ्नो यी सत्कर्ममा लाग, स्वाध्याय गर, कहीँ दान धर्मका कुराहरू गर, यही गर्ने। अझ पनि धेरै ठाउँमा भौतारिँदै घुम्ने होइन। अब एक निश्चित जीवनको लक्ष्य बनाएर त्यसैमा आफूलाई समर्पित गरिदिने हो। त विरति बहु कर्म, अनेक कर्महरूबाट वैराग्य हुनु। निरत निरन्तर सज्जन धर्म, अनि निरत लागिरहनु, निरन्तर सधैँ सज्जन धर्म, सज्जन राम्रा मानिसहरूको धर्ममा आचरणमा लागिरहनु, सत मानिसहरूको सत्पुरुषहरूको सेवन गर्नु। मन्त्र जाप मम दृढ विश्वास, पञ्चम भजन सो वेद प्रकाश। छठ दमशील बिरति बहु कर्म, निरत निरन्तर सज्जन धर्म। सातव सम मोहि मय जग देखा, मोते संत अधिक करि लेखा। आठव जथा लाभ संतोषा, सपने हो नहीं देखई परदोषा। सातौं सम मोहि मय जग देखा। सातौं भक्ति के हो? मोही सम, म जस्तो नै जगलाई देख्नु, यो संसारलाई मेरै रूपमा देख्नु, कोही अर्को यो त्यो भनेर यस्तो भावना नराख्नु।
सारा संसारलाई ईश्वरमय देख्नु। मोते सन्त अधिक करिलेखा। जो सन्त हजुरका सामुन्ने आए या जसले यो सबै ज्ञान प्रदान गरे, मोते सन्त अधिक करी लेखा, म भन्दा पनि ज्यादा जो सन्त हजुरलाई भेटिएका छन् उनीहरूलाई म भन्दा पनि धेरै मान्नु। आठम जथालाभ सन्तोष। आठौँमा के? जथालाभ, लाभको अर्थ हो प्राप्ति। आठौँ भक्ति हो जथा प्राप्ति, जस्तो प्राप्ति भयो त्यसैमा सन्तोषा, त्यसैमा पर्याप्ति भयो। आठौँको अर्थ भयो जस्तो छ त्यसैमा मस्त रहो, यो भएन त्यो भएन भने रुने काम नगर। आठौँ जथा लाभ सन्तोष। अनि यसका कारणले म दुखी छु, यसका कारणले यस्तो भयो, अरूमा दोष हेर्ने काम नगर। अर्काका कारणले म दुखी भए भनेर ज्यादा अरूलाई दोष लगाउने काम पनि नगर। जागृत अवस्थामा पनि दोष नलगाऊ, यस्तो काम गर कि सपनामा पनि दोष लगाउनु नपरोस्। सपने हुँ नहीं देखै परदोष, सपनामा पनि अर्काको दोष नदेख्नु। सातव सम मोहे मय जग देखा, मोते सन्त अधिक करि लेखा। आठव जथा लाभ सन्तोषा, सपने हुँ नहीं देखै परदोषा। नवम सरल सब सन छलहीन, मम भरोसा हिय हरसन दीन। नवम एकहूँ जिनके होए, नारी पुरुष सच राचर कोई। अब यी नौ भक्तिका बाटा यहाँ बताएका छन्, मार्गहरू हुन् नि। धा नव धा भन्नाले नौ प्रकारको, नौ प्रकारको। अनि यी नवै भक्ति छन् भने त त्यो त दिव्य भइहाल्यो। नवै भक्ति भएको त्यो त एकदम महापुरुषै भइहाल्यो, भगवत रूपै भइहाल्यो, भागवतै भइहाल्यो। यदि यी नौ मध्ये पनि यदि कसैले प्रारम्भमा एकको पनि पालन गर्दछ भने बाँकी त त्यसका पछि पछि यी भक्तिका बाटाहरू स्वतः आउँछन्। मसँग त यी नौ मध्ये एक पनि छैन, यसको मतलब म भक्त होइन भन्ला कसैले। नौ मध्ये एक पनि भएन भने त भक्त होइन भन्न सक्छ। तर एउटा मार्गमा पनि हिँडेको छ भने, एउटा मार्गमा पनि हिँडेको छ भने त्यो भगवानको प्यारो भक्त कहलिन्छ। एउटा मात्रै छ, अर्को मसँग छैन भन्नेवाला भाव राख्नु हुँदैन। एउटामा प्रवेश गर्यो भने प्रवेश भयो, अब त्यो इन भयो भगवानको भक्तिको बाटोमा। अब कति नजिक कति टाढा भन्ने कुरा त्यो पछिका भए, पहिले त्यो लाइनमा त लाग्यो। लाइनमा लागेपछि, पंक्तिमा लागेपछि त भगवानको प्राप्तिका मार्गमा त्यो हिँडिसक्यो। यसै कुरालाई भगवानले भन्दै हुनुहुन्छ, हे सबरी हेर, सबैले यी नवै कुरा नगर्न सक्लान्, तर जसले यसमा प्रवेश पनि गर्यो त्यसले पूर्णता पाउँछ। नवममा के हो हेर, सरल सबसन छलहीन, सरल स्वभाव अपनाउनुहोस् बस।
सरल स्वभाव। सरल स्वभावको अर्थ भयो कुनै कसैका प्रति कपट छैन, कसैका प्रति भन्छौ नि, अब कोही राम्रो भयो भने त्यसका साथमा मेरो मतलब छ, ऊ ठिक छ भाइ, हामी भन्छ यतापट्टिवाला यो ठिक छैन है भनिदिन्छौँ, तर के होइन, सबका साथमा हामी एक नाश छौँ। सरल हुनु भनेको त्यो हो, सबका लागि सहज, जसले पनि हामीसँग पुग्न सक्दछ, सबैको पहुँच भएको व्यक्ति सरल, सबैको पहुँच। सबसन छलहीन, कसैलाई माया गरे जस्तो गर्ने, कसैलाई रिसाए जस्तो गर्ने, कसैलाई कुनै ढोङ गरेर आफ्नो आडम्बरको रूप देखाउने, कसैसँग पनि छल नगर्ने। सबसन छलहीन, सबैका साथमा छलले रहित हुनु। मम भरोसा हिया हरसन दीन। अनि हर हमेसा हृदयमा के राखोस्? मेरो भरोसा राखोस्। जसरी तिमीले भरोसा गर्यौ नि त, आफ्ना गुरुका वाक्यमा श्रद्धा गरेर, गुरुका भावमा समर्पण गरेर, गुरुले भन्नुभयो ए सबरी एक दिन भगवान आउनेछन् यहाँ, चिन्ता नगर। त भरोसा गर्यौ, म आएँ नि। मम भरोसा हिय, आफ्ना हृदयमा मेरो भरोसा गर्नु। अनि हिया हरस नदिन, मनमा दीन भाव पनि नगर, मनमा ज्यादा हर्षित पनि नहो। यहाँ संसारका भौतिक सामग्रीले ज्यादा खुसी हुनुहुन्छ, ज्यादा भयो भने हर्षित हुनुहुन्छ, तर याद राख्नुहोला, जति ज्यादा भौतिक सामग्रीहरू हजुरले जुटाउँदै जानुहुन्छ नि, त्यति ज्यादा दुःखको खाल्डोमा पर्दै जानुहुने हो। अनि यो साथमा जाने केही पनि होइन। अनि दीन भाव पनि नराख्नुहोस्। दीन भाव, ओहो मसँग यस्तो भएन उस्तो भएन, किनकि दीन भाव किन आउँछ? किनकि हामी आफूभन्दा अगाडि हेरिरहेका हुन्छौँ, उँचा उँचा महल, राम्रा राम्रा चिल्ला गाडी, धेरै ब्याङ्क ब्यालेन्स अरूका हामीले देख्यौँ, हाम्रो मनमा पनि आफूप्रति असन्तुष्टि हुन्छ, ओहो उसको यस्तो छ। अरे एक पटक हजुरको आफ्नो साधारण छाप्रो होला, साधारण छाप्रो, एकदम छाना पनि भले ही साधारण होला, एक कोठाको घर होला, एकछिन पछाडि फर्केर हेर्नुहोस् त, तपाईँ भन्दा ज्यादा यति मानिसहरू पछि छन् जसलाई एक छाक खान पाइएको छैन, एउटा माथि प्लास्टिकको छाना पाइएको छैन, तपाईँको एक कोठाको त घर छ। हामीले अगाडि हेऱ्यौँ भने हामीलाई पनि त्यही अनुसार उत्सुकता भएपछि हामीलाई दुःख हुन्छ, ओहो हामीले यस्तो गर्न सकेनौँ। तर एकदिन पछाडि फर्केर हेऱ्यौँ, आफू पछाडिका पनि कति असहाय, कति दीन दुखी छन्। यदि त्यसरी हामीले आफूलाई हेऱ्यौँ भनेपछि तब हामीलाई लाग्ला, अरे जो यी मभन्दा पछाडि यदि लाखौँ करोडौँ मानिसहरू छन्, यिनीहरूभन्दा त म कति सुखी छु। कमसेकम सानै भए पनि, एकै कोठा भए पनि मेरो आफ्नो छानो त छ। मसँग धेरै धन सम्पत्ति नभए पनि अलिकति दाल भात रोटी तरकारीको व्यवस्था त मेरो भएको छ, कमसेकम मेरो छाक त पुगेको छ, एक छाक भरपुर मैले खाएको छु, यो के कम हो? कसैले अर्काको जुठो फालेकोमा त्यो जुठोलाई टिपेर खान्छन् मानिसहरू। उनीहरूको स्थिति एक छाक भरपेट भोजन पाएका छैनन्। उनीहरूलाई आफू पछाडि हेर्नुहोस् त, पछाडि फर्केर हेर्दा आफूलाई हजुरलाई लाग्ला म त यिनीहरूभन्दा कहाँ हो कहाँ, मसँग त परमात्माले मलाई त यिनीहरूको श्रेणीमा राखेन, यसभन्दा त राम्रै मेरो यो शरीर दिएछ नि, राम्रै घर परिवार दिएछ नि। अनि सन्तोषका बाटा अनेक छन्, असन्तोषका बाटा पनि अनेक छन्।
जब आफ्नो स्थितिमा भगवानलाई धन्यवाद दिन सिक्नुहुन्छ, भगवानमा भरोसा राख्नुहुन्छ, त्यस बेला असन्तोष रहँदैन। हे प्रभु, जति दिइस् के कम दिइस्, अनि यो पनि पर्याप्त दिइस् प्रभु, हजुरलाई लाख लाख धन्यवाद छ। न हरसन दीना। दीन भाव मनमा किन ल्याउने भाइ? के का लागि दीन भाव ल्याउने भन्नुहोस् त? जब जब हामी तुलना गर्नमा जान्छौँ तब दीन भाव आउँछ। तुलना गर्न छोडिदिनुहोस्। तुलना गर्ने हो भने पछाडिबाट गर्नुहोस्। आफ्नो पछाडि, आफ्नो बराबरी भन्दा पनि पछाडि जो छन् उनका साथमा तुलना गर्नुहोस् त, हजुरको मनले हर्ष नै देला, दुःख दिँदैन। तब यहाँ पछाडिवालालाई हेरेर ज्यादा हर्षित पनि नहुनुहोस्, अगाडिवालालाई हेरेर ज्यादा दुखी पनि नहुनुहोस्। जस्तो हजुर हुनुहुन्छ, हजुरको आफ्नो प्रारब्धका अनुसारले हुनुहुन्छ, त्यसैमा सन्तुष्ट रहनु। अनि मन्त्र के जप्नुहोस्, हे प्रभु जस्तो दिनुभएको छ यो हजुरका कृपाले मलाई पर्याप्त छ। योभन्दा ज्यादा के चाहियो भाइ? बहुत दिनुभएको छ भगवानले। यसैमा भन्नुहोस् तेरा लाख लाख शुक्रिया। नवम एक जिनके हो, नवै चाहिएनन् भक्तिका लागि त। नव महु एक जिनके होई, जोसँग यी मध्ये एक भावना कोही त होला जसका नजिक हजुर हुनुहुन्छ। हजुरहरूमा त एक भन्दा पनि ज्यादा भक्तिका लक्षणहरू छन्, मैले देखेको छु। हजुरहरूलाई आफूलाई लागेन भनेपछि फेरि दोबारा घर गएर पढ्नु होला, नभए मेरो कुरालाई फेरि सुन्नु होला रिपिट गरेर। यो जब सुन्नु होला नि हजुरले, हजुरमा एक होइन अनेक भक्तिका यी चरणहरू अहिले उपस्थित छन्, विद्यमान छन्। अरे भगवानले त भन्नुहुन्छ एक जिनके होई, यदि एक पनि कसैका साथमा छ, कसैले पालन गरेको छ, नारी पुरुष सचराचर कोही, यसमा स्त्री पुरुषको कुनै भेद छैन, जातिको कुनै भेद छैन, कुनै मानिसको तल्लो माथिको कुनै भेद छैन। सचराचरमा यो जड चेतन यो सारा संसारमा यदि एक किसिमको एक प्रकृतिको कुनै भगती छ भने त्यो त मेरो प्राण प्रिय भइहाल्यो, एकैमा पनि। फेरि यहाँ बसेका हजुरहरूमा त अनेक भक्तिका लक्षण छन्, नभए आफै विचार गरेर हेर्नुहोला। मनन गर्नेवाला हुन्, गफ लडाउनेवाला कुरा केही पनि होइन। सब आफूले आफूमा घटाउनेवाला कुरा हो, अर्काका लागि होइन। यो अर्काका लागि यी कुरा होइन। तब यहाँनिर भगवानले भन्दै हुनुहुन्छ, हे सबरी, तिमीमा त अनेक प्रकारका लक्षण छन्, सबै लक्षण तिमीमा चरितार्थ भएका छन्। त्यसैले कुनै नारी कुनै पुरुष कसैका लागि यो विशेष रूपमा भनिएको होइन। सचराचर कोही, सचराचर जड चेतनमा जो भए पनि त्यसले यो भक्तिलाई अपनाउन सक्दछ। नवम सरल सब सन छलहीन, मम भरोसा हिय हरसन दीन। नवम एक जिनके होए, नारी पुरुष सच राचर कोई। सोई अतिशय प्रिय भामिनी मोरे, सकल प्रकार भगति दृढ़ तोरे। जोगी वृंद दुर्लभ गति जोई, तो कहूँ आज सुलभ भई सोए। सोई अतिशय प्रिय भामिनी मोरे। यहाँ भगवान भन्दै हुनुहुन्छ, हे भामिनी, यो सम्बोधन हेर्नु, भामिनी हे सुन्दरी। यहाँ सबरीजीलाई यो शब्दले सम्बोधन गर्नुभएको छ, हे सुन्दरी।
सोइ अतिशय प्रिय मोरे, मलाई त्यही व्यक्ति अतिशय भन्नाले एकदम ज्यादा त्यो प्रिय छ। सकल प्रकार भगति दृढ तोरे। अब एक भक्तिको भाग भए पनि मलाई त सारा प्रिय छ। मलाई त दुईवटा मिल्नु पर्दैन, एकै मिले काफी। अनि यो त मार्ग हो नि भाइ, वान वे ट्राफिक हो। एउटामा पर्यो कि पर्यो त्यो त फेरि गइहाल्छ, नवधा भक्तिमा आइहाल्छ। यो त वान वे ट्राफिक हो। जो यसभित्र पस्यो फेरि भगवानको भक्तिमा लाग्दै गर्छ, जसमा छल छैन, ढाँट छैन। अब छल ढाँट गरे त त्यहीँबाट फिर्ता होला, ट्राफिक नियम तोड्देला उसले, हैन? नभए त यो त लाग्यो कि लाग्यो यसमा। अनि फेरि हे भामिनी, हे सबरी, सकल प्रकार भगति दृढ तोरे, सकल प्रकार। फेरि तिमीमा त सबै प्रकारले यो भक्ति दृढ छ, एकको कुरा कहाँ गर्छौ? सबरीले भनिन्, अधम भन्दा अधम, त्यसमा पनि अधम नारी, त्यसमा पनि म मति मन्द, म हजुरको कसरी सेवा गरौँ, म हजुरको भक्ति कसरी गरौँ? तब यहाँनिर भगवानले भन्नुभयो कि यो नारी पुरुषको केही अर्थ यहाँ छैन। भित्र हृदयको भाव नारी र पुरुषको हुन्छ कहीँ? यहाँ त भावको कुरा हो नि। भावमा नारी र पुरुष हुँदैन। भाव भनेको भाव हुन्छ, पुरुषको भाव अलग, नारीको भाव अलग। सबैलाई हेर्नेवाला दृष्टिकोण एक समान राख भने त के नारीले हेर्नेवाला पुरुषले हेर्नेवाला यो थोडी छ। आत्माको कुनै लिङ्ग हुन्छ र? कुनै लिङ्ग हुँदैन। लिङ्ग भने चिन्ह, आत्माको कुनै चिन्ह हुँदैन। तब त त्यसलाई निराकार निर्विकार आकारले रहित भनेको छ। यो संसारको सृष्टिका लागि, प्रजाको अगाडि वृद्धिका लागि स्त्री पुरुषको रचना भगवानले जोडा रचना गर्नुभयो। नभए त यो भगवानको प्राप्तिमा कुनै स्त्री पुरुष भन्नेवाला स्थान यहाँ छैन। नारी पुरुष सचराचर कोही। त्यसैले एक प्रकारले भक्ति गर्नेवाला पनि मलाई ज्यादै प्रिय छ। अब तिमीमा त के कुरा गर्नु, सकल प्रकार भगति दृढ तोरे, तिमीमा त सबै प्रकारले भक्ति दृढ रहेको छ। जोगी वृन्द दुर्लभ गति जोई, जोगी वृन्द योगीहरूलाई पनि दुर्लभ गति जोई, जो दुर्लभ गति छ योगीहरूले पनि जो गति, गति माने अन्तिम स्थिति प्राप्ति, जो योगीहरूका लागि पनि जो दुर्लभ हुन्छ, तो कहु तिम्रा लागि त आज सुलभ भई सोई। हे सबरी, आज तिम्रा लागि यस्तो गति, यस्तो परम गति उपलब्ध भएको छ, सुलभ भएको छ, जो ठुल्ठुला योगीहरूले पनि पाउन सकेनन्। सोई अतिशय प्रिय भामिनी मोरे, सकल प्रकार भगति दृढ तोरे। जोगी वृन्द दुर्लभ गति जोए, तो कहूँ आज सुलभ भई सोई। मम दर्शन फल परम अनुपा, जीव पाव निज सहज स्वरूपा। जनक सुता कई सुधि भामिनी, जानहि कहु करी बरगामिनी। यहाँसम्म यो कुरा गर्दासम्म भगवानले आफ्नो ईश्वरको भावमा यी सबै कुरा गर्नुभयो। मम दर्शन फल परम अनुपा, मेरो दर्शन गर्नाले यो अनुपम फल तिमीले पाएकी छौ। जीव पाव निज सहज स्वरूप, जीवले आफ्नो स्वाभाविक सहज माने स्वाभाविक स्वरूपलाई प्राप्त गर्दछ। तिमीले पनि आफ्नो वास्तविक जो परमात्माको साक्षात्कार छ त्यसलाई तिमीले प्राप्त गरेकी छौ। अब सुन न सबरी, जनक सुता कै सुधि भामिनी। माथिल्लो पंक्तिसम्म त भगवानले ईश्वर भावले कुरा गर्नुभयो। अब जो प्रसङ्ग चल्यो आफ्नो कुरा त समाप्त भयो, उनलाई जो गति दिनु थियो सब दिइदिनु भयो। अब यहाँ नररूपको नरलीलामा भन्नुहुन्छ, हे भामिनी, हे सुन्दरी, सुन त एउटा कुरा दियो। जनक सुधा कै सुधि जानहि कहु करिबर गामिनी। कि हे सबरी, जनक सुधा कै, जनक सुता जनकपुत्री जानकीको कै को सुधि माने केही खबर तिमीलाई छ? यदि केही खबर तिमी जान्दछौ भने जानहि कहु, यदि तिमी जान्दछौ भने केही त्यसका बारेमा मलाई बताइदेऊ। करिबर गामिनी, कस्ती जानकीजी? करिबर गामिनी, श्रेष्ठ हात्तीको चालवाली गजगामिनी मेरी प्रिया जानकीको केही खबर तिमीले जानेकी छौ भने मलाई पनि बताइदेऊ। मम दर्शन फल परम अनुपा, जीव पाव निज सहज स्वरूपा। जनक सुता कही सुधि भामिनी, जानहि कहु करी बरगामिनी। पंपा सरहि जाहु रघुराई, तहाँ होई सुग्रीव मिताई। सो सब कही देव रघुबीरा, जानत हूँ पूछहु मति धीरा। अब भगवानको जुन गन्तव्य छ यसपछि किष्किन्धाको गन्तव्य, सुग्रीवका साथमा मित्रताको गन्तव्य हो, हनुमानका साथमा मिलनको अबको बाटो हो। अब म आफै किष्किन्धा जाउँ भनेर आफै भन्नु त भएन, कसैका मुखबाट कहलाउनु पर्यो। तब यहाँनिर सबरीलाई सोध्नुभयो त सबरीले के उत्तर दिनुभएको छ? पंपा सरही जाहु रघुराई, हे रघुराई, हे रघुनाथ, पंपा सरही, सर माने सरोवर, ताल, तलाव, कहाँ? पम्पा नाम गरेको एउटा तलाब छ, त्यस स्थानमा हजुर जानुहोस्। तहाँ हो यी सुग्रीव मिताई, त्यहाँ हजुरको सुग्रीवका साथमा मित्रता हुनेछ। सो सब कही देव रघुवीरा, हे रघुवीरा, हे रघुवीर, सो सब कही, उनै सुग्रीवले सबै कुरा भन्नेछन्। जानत हुँ, फेरि यस्तो किन मलाई सोध्नुभयो? सबरीले भन्दछिन्, मलाई हजुरले किन सोध्नुभयो? मबाट के भनाउन खोज्नुभयो? जानत हुँ, हजुरलाई के कुरा थाहा छैन ल भन्नुहोस् त। सबै कुरा त यहाँ सब छर्लङ्ग गरिदिनु भयो। अब यहाँनिर यो भुल्याउने चक्करमा जानत हुँ, आफू सबै जान्दा जान्दै पनि पूछहुँ मति धीरा, त हजुरले सबै जानेर पनि हजुरले मसँग सोध्दै हुनुहुन्छ। पंपा सरही जाऊ रघुराई, तहाँ होई सुग्रीव मिताई। सो सब कही देव रघुबीरा। जानत हूँ पूछहु मति धीरा। बार बार प्रभु पद सिरुनाई। प्रेम सहित सब कथा सुनाई। बार बार प्रभु पद सिरुनाई। सबरीलाई त श्री भगवान रामजीको सारा महिमाको कुरा त सब थाहा भइसकेको छ। यसैको प्रतीक्षामा आफ्ना गुरु मतङ्ग ऋषिको कुरालाई विश्वास गरेर प्रतीक्षामा बसिराख्नु भएको थियो। अब भगवानको भूल भलैयामा सबरी कहाँ आउँछिन्? हजुर त सबै कुरा जान्नुहुन्छ प्रभु, अब यो हजुर मसँग धेरै कुरा नगर्नु। भगवानले भन्नुभयो अरे बताइ त दियो कमसेकम यहाँ। बार बार प्रभु पद सिरु नाई, बारम्बार भगवानका चरण कमलमा आफ्ना शिर निहुराएर प्रणाम गरिन्। अनि प्रणाम गरेर अब भन्नै पर्छ भने अब यो बाटो हो, यस्तो यस्तो हो, बाटोमा हनुमानजी आउनेछन्, हजुरलाई लिएर जानेछन्। अनि त्यहाँ सुग्रीव र बाली यी दुई भाइ छन्, सुग्रीवका साथमा हजुरको मित्रता हुनेछ, हजुरका द्वारा नै बालीको पनि उद्धार हुनेछ। प्रेम सहित सब कथा सुनाई। अब आफ्नो कुरा पनि सुनाई, सुग्रीवको कुरा पनि सुनाइन्। यो सबै सुनाइसकेपछि बार बार प्रभु पद सिरुनाई, प्रेम सहित सब कथा सुनाई। कही कथा सकल बिलोकी हरि मुख, हृदय पद पंकज धरे। तजी जोग पावक देह हरि पद, लीन भई जहाँ नहीं फिरे। नर विविध कर्म अधर्म बहुमत, शोक प्रद सब त्यागहु। विश्वास करी कह दास तुलसी, राम पद अनुराग हो। कही कथा सब कथा सुनाउनु भयो। सकल बिलोकी हरिमुख, भगवानको मुखलाई दर्शन गरेर, मुखलाई हेरेर, हृदय पद पंकज धरे, आफ्ना हृदयमा भगवानका चरण कमललाई धारण गरेर, तजी जोग योगलाई धारण गरेर, तजी आफ्नो शरीरलाई त्याग गरिदिन्। योग पावक आफ्ना शरीरमा योगाग्निलाई प्रकट गरिन्। यदि तेजस्वी थिइन् सबरी देह हरिपद लीन भई भगवानकै चरण कमलमा लीन भई जहाँ नै फिरे, जहाँबाट फेरि फर्केर यस धरामा, यस भव सागरमा, यस भव चक्रमा कोही फर्केर आउँदैन। नर विविध, हे नर, हे मानिसहरू, विविध कर्म अनेकौं कर्मका पछाडि, अधर्मका पछाडि, बहुमत अनेकौं विचारधाराका पछि, अब यो सब गर्दा गर्दै शोक हुनु, शोकग्रस्त हुनु, मनलाई दुखी हुनु, सब त्याग हो, सब छोडिदियो भाइ। यो ज्यादा दुनियादारीका चक्करमा नपर, विश्वास करी, भगवानको विश्वास गर। कह दास तुलसी, तुलसीदासजी भन्नुहुन्छ राम पद अनुराग हो, भगवान श्री रामका चरण कमलमा अनुराग राख, दुनियाँभरका झन्झटको त्याग गरिदेऊ। कही कथा सकल बिलोकी हरि मुख, हृदय पद पंकज धरे। तजी जोग पावक देह हरि पद, लीन भई जहाँ नहीं फिरे। नर विविध कर्म अधर्म बहुमत। शोक प्रद सब त्यागहु। विश्वास करि कह दास तुलसी। राम पद अनुरागहु। ॐ द्यौः शान्ति रन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद।